ल, it's a brand new day अनि अहिले बज्न चाहिँ 6:41 in the morning भएको छ, May 15। उठ्न त अघि नै उठिसकेको थियो, तर त्यही पनि आँखा बन्द गरेर एकछिन पल्टेर बसिएको थियो बेडमा। आँखा बन्द गरेर बेडमा पल्टेर बस्नुको main reason भनेको चाहिँ अझै हुन्छ नि अलिकति fresh feel होस् भनेर हो, अनि अलिकति tiredness झरोस् भनेर हो, किनभने हिजो सुत्दाखेरि अलिकति ढिलो भयो क्या सबै कामहरू गर्दाखेरि, किनभने गाडीमा त्यो washer फ्लुइडहरू यताउता हाल्दा ओर्दा हिजो दिनै एकदमै लामो भयो क्या कामले गर्दाखेरि पनि। So त्यही भएर हुन्छ नि सुत्दाखेरि बिहानको 2 बजिसकेको थियो, अनि त्यही भएर चाहिँ हुन्छ नि अब 2 बजेदेखि 6 बजे सुतेको छ, 4 घन्टाको मात्र निन्द्रा छ। अनि हिजो लामो दिन भयो, अब आज लामो दिन हुँदैछ। So त्यही भएर चाहिँ हुन्छ नि अलिकति tiredness त feel भइरहेको छ, तर जे भए पनि अब दिनको सुरुवात गर्नको लागि चाहिँ म fresh हुनको लागि bathroom गइहाल्छु। त्यसपछि मजासँग नुहाएर दाँत सात माझेर चाहिँ हुन्छ नि quickly केही breakfast खान्छु, अनि त्यसपछि म कामको लागि दौडिहाल्छु। मैले चाहिँ हिजो हुन्छ नि हाम्रो गाडीबाट चाहिँ यो पनि झिकेको थिएँ। यो चाहिँ गाडीको cover हो क्या, गाडी साडी धोएको बेलामा चाहिँ हुन्छ नि धुलो सुलो नलागोस् भनेर चाहिँ यसले cover गर्ने गरेको थियो। अनि यो गाडीमा छ क्या होइन, जसले गर्दाखेरि चाहिँ हुन्छ नि drive गरेर गइरहेको बेलामा कहिले काहीँ खाल्टाङ खुल्टुङ आवाज आउँछ क्या यसले गर्दाखेरि, किनभने यो गाडीको डिक्कीमा हुन्छ नि त। ल, नुहाएर त fresh भयो, अब दाँत पनि quickly माझिहाल्नु पर्यो। ल, fresh भइसकेको छ र अब आफ्नो quickly morning ritual गरिहाल्नु पर्यो। भिडियोको लागि few काम गर्नुपर्ने थियो जुन मैले अहिले बिहान गरिसकेको छु होइन। अनि I don't know for some reason मैले त्यो अस्ति नै जुन चाहिँ duck किनेर ल्याएको थिएँ नि, यो दुईवटा display पनि हुन्छ नि आफ्नो ल्यापटपमा connect गर्नको लागि, so that यो तिनटै display connect गर्दाखेरि चाहिँ at least कमसेकम ल्यापटपमा चाहिँ एउटा मात्र cable जाओस् भनेर। For some reason यो duck अहिले issues दिइरहेको छ, जसले गर्दाखेरि यो दुईवटा display चाहिँ power भइरहेको छैन। Compatible डकै हो होइन, अनि मजासँग 4K रेजोल्युसन्सदेखि लिएर भयोभरको सबै गर्न सक्नुपर्ने खालको duck हो, तर यो दुईवटा display चाहिँ हुन्छ नि power हुन्छ, few seconds पछि फेरि हुन्छ नि यस्तो black हुन्छ क्या। अब हुन त एकदमै राम्रो डिलमा JB हाइफाईबाट लिएर आएको हो होइन, almost त्यस्तै 200 250 dollar हुन्छ नि डिस्काउन्टमा लिएर आएको हो। तर अब यो किन यस्तो भइरहेछ मलाई थाहा छैन, तर अब आज केही गरेर हुन्छ नि अलिकति चाँडो भ्याएर चाँडो आइएछ भने चाहिँ, अब चाँडो भन्नाले अब हुन्छ नि अब जतिखेर भ्याए पनि 2.5 घन्टा त लागि नै हाल्छ मलाई त्यहाँदेखि drive गरेर घर पुग्नको लागि। So अब हेरौँ आज बेलुका केही गरेर time भयो भने चाहिँ maybe म यो डकिङ स्टेसनको issue के हो त्यो figure out गर्न खोज्छु, किनभने घरबाट काम गर्न गाह्रो हुन्छ क्या त्यो राम्रोसँग चलेन भने। So त्यही भएर त्यो चाहिँ हेरौँ के गर्न सकिन्छ, maybe firmware update होला त्यो डकको, ओर हुन्छ नि ल्यापटपमै software update आएको भएर त्यसले गर्दा issues आइरहेको हो कि I don't know, त्यो केही check गरेको छैन मैले अहिले। So त्यो check गरिसकेपछि चाहिँ maybe थाहा हुन्छ होला। अनि केही गरेर हुन्छ नि केही कुराले नै fix भएन भने चाहिँ JB हाइफाईमा लिएर जान्छु, अनि उनीहरूले के भन्छ उनीहरूले के गर्न खोज्छ त्यही अनुसारले हुन्छ नि अब अगाडि बढ्नुपर्छ। ल, हाम्रो आजको लागि breakfast चाहिँ ready छ। ब्रेकफास्टमा चाहिँ यो चिया छ, morning tea, अनि त्यसपछि हिजो छेवाङले यो nepal बाट ल्याइदिएको रहेछ ख्याप्से कि के भन्यो, यो एकदमै मिठो हुन्छ क्या, र चियासँग हुन्छ नि खान मजा आउँछ। Specially म चाहिँ हुन्छ नि यो चियासँग चोपेर खान्छु क्या, क्या मिठो हुन्छ। ल, अब म निस्किहाल्छु कामको लागि, अलिकति ढिलो भइसकेको छ। अब घर चाहिँ कतिखेर फर्किन्छ मलाई थाहा छैन, अब जतिखेर फर्किन्छ त्यतिखेर record गर्न थाल्छु। With that being shed अब म निस्किहालेँ।
Nuane foda kudus nganga ai kauda kauda ashute kauda nganga. Abawa shidaya mama ai nganga tai watishkinga. Nuane foda kudus nganga ai kauda kauda ashute kauda nganga. Abawa shidaya mama ai nganga tai watishkinga. Yomini mugembatareng aye aye tide wandang mogen fareng. Fakir bahali ofareng nada nganga nada waga fakir wajana. Nada ege gelo fareng foke ege ashing bong bong nganga. Aswaki wande ishong waja iya abaka farua iya. Nuane foda kudus nganga ai kauda kauda ashute kauda nganga. Abawa shidaya mama ai nganga tai Kudus nganga ay kauda kauda ashute kauda nganga. Abawa shidaya mama ay nganga tai watishkinga. Nuane foda kudus nganga ay kauda kauda ashute kauda nganga. Abawa shidaya mama ay nganga tai watishkinga.
So म चाहिँ अहिले यहाँ साइडमा आइसकेको छु होइन, र यहाँनिर आउनको लागि चाहिँ एउटा ठुलो ब्याटलै भयो, किनभने road closure भएर रहेछ र कुनै पनि announcement दिएको थिएन, जसले गर्दाखेरि चाहिँ नमज्जैसँग hike गर्नु पर्यो होइन। बाफ्रे रुख समात्दै अनि त्यो रोपबाट लिएर हुन्छ नि, रोपबाट त्यो हिलको तल झरे जस्तो क्या पुरा त्यो माउन्टेनमा गर्छ नि, त्यस्तै भयो। ल घर त आइसक्यो, अब त्यहाँ गाडी charge गर्नको लागि राख्छु। र त्यहाँनिर हरियो बलिसक्यो भनेपछि charge हुँदैछ। इफ हिजो any indication हो भने यहाँ sentry मोड त on 100% sure गर्नै पर्छ होइन। अनि आज मैले हुन्छ नि 80% चार्जमा गाडी लिएर गएको थिएँ, घर आउँदाखेरि 32% छ भनेपछि त्यस्तै हुन्छ नि अब 50% जति चाहिँ आउने जानमा use भयो। अब यहाँनिर सामान अलिकति छरिपष्ट छ होइन, so यसलाई म ब्यागमा pack गरिहाल्छु। ल मैले गाडी पनि lock गरिदिइसकेँ, charge हुँदैछ। अब त्यस्तै 1 घन्टा जतिमा चाहिँ हुन्छ नि 80%सम्म फेरि charge भइसक्नुपर्छ। म त हुन्छ नि 60% जति लाग्छ होला आउन जानमा भनेर सोचेँ, तर लाग्न चाहिँ जम्मा 50% मात्र लाग्यो आज। अब obviously आज काममा हुन्छ नि भएको भएर खासै त्यस्तो केही recording गर्न चाहिँ पाइएन होइन, तर आज जस्तो hectic त कहिले पनि भएन। म के भयो त्यहाँ हुन्छ नि साइटमा पुगेपछि म त्यो एकैचोटि माथि गएपछि भन्छु। ल घर आइयो तिमीहरू।
बाबासँग।
ए ल म कामबाट घर आएको होइन, यहाँ त पुरा आलुको अचार बनाएर राखिरहेको रहेछ। अनि अब यो चाहिँ chicken हो जस्तो छ, तर ठिकै छ। मैले उसलाई अस्ति नै भनेको थिएँ कति भयो मलाई हुन्छ नि आलुको अचार एकदमै खान मन छ, craving आइरहेछ आलुको अचारको भनेर भनेको, बनाएछ। Good जब, आलुको अचार बनाएछ। ल अब एकदमै ढाड दुखिरहेको छ, so त्यही भएर चाहिँ हुन्छ नि यो मसाजिङ उसमा चाहिँ आनन्दसँग बस्नु पर्यो। अब ल आज हुने चाहिँ के भयो भने म यहाँबाट आनन्दसँग blue mountains पुग्नको लागि हुन्छ नि 2.5 घन्टाको drive भनेर म निस्किएँ होइन। निस्किसकेपछि आरामसँग गएँ अनि site पुग्नु हुन्छ नि आधी घन्टा मात्र बाँकी थियो। अनि त्यहाँनिर हुन्छ नि site पुग्नको लागि चाहिँ एउटा यस्तो turn लिनुपर्छ जहाँबाट चाहिँ site हुन्छ नि 30 minutes away हुन्छ क्या। So म आरामसँग त्यहाँ पुगेको त road closure रे क्या होइन। अनि म त अब कामको मान्छेहरूलाई phone गर्छु जो चाहिँ साइटमा already छ होइन, उनीहरूलाई phone गरेको त उनीहरूले नोटिसै दिएन आज त्यो road बन्द रहेछ भनेर भन्यो। अनि अब के गर्ने भनेर भनेको होइन। त्यसपछि चाहिँ ल गाडी चाहिँ अलिकति उता park गरे हुन्छ, अनि यहाँनिर एउटा trail छ त्यहाँबाट चाहिँ hike गरेर जानुपर्छ भनेर भन्यो होइन। अनि म त ल ए ठिकै हो, अब त्यति टाढा त छैन होला, maybe हुन्छ नि एकदमै सजिलो बाटो छ होला भन्ठानेको। लास्टमा त कस्तो बाटोबाट चाहिँ हिँड्नु पर्यो भने हुन्छ नि, it's not a hike, यस्तो एउटा Cliff हुन्छ नि, त्यो क्लिफमा हुन्छ नि अब त्यो रुख समातेर चाहिँ हुन्छ नि तल झर्नुपर्छ ताकि खुट्टा हुन्छ नि अलिकति पनि तल पुगोस् भनेर। अनि त्यसपछि खुट्टा तल पुगिसकेपछि चाहिँ त्यो रुखसँग चाहिँ रोप पनि attach छ क्या होइन। अनि त्यो रोपमा हुन्छ नि मजासँग समात्दै समात्दै आफू नझरोस् भनेर चाहिँ हुन्छ नि तल तल झर्दै अनि त्यसपछि जानु परेको थियो क्या। अनि त्यसपछि त ओ my God, अगाडि जति गयो हुन्छ नि कस्तो चिप्लो बाटो। अब obviously अब आफू client मिटिङको लागि यताउता त्यस्तोको लागि गइरहेछ भनेर मैले चाहिँ एउटा proper हुन्छ नि party shoes जस्तो लगाइरहेको थिएँ, अलिकति presentable हुन्छ client मिटिङको लागि भनेर, किनभने hike गर्नुपर्छ भनेर त सोचिएको थिएन नि त। अनि त्यो बाटो आज बन्द गर्छ भनेर हामीलाई अगाडिबाट थाहा थिएन। एकैचोटि last मिनटमा चाहिँ त्यो बाटो बन्द गर्ने भन्ने decision लिएको रहेछ, जसले गर्दाखेरि त अब अगाडि नै थाहा भएको भए त obviously हुन्छ नि त्यही अनुसारको जुत्ता लाउँथेँ। तर बाफ्रे चिप्ल्या चिप्ले, धन्न लड्न चाहिँ लडिएन, तर नमजासँग चिप्ल्या चिप्ले होइन, अनि जिउलाई balance गर्दै अगाडि गइयो। अनि ओ my God, अब हुन त त्यो 16-17 मिनटको hike थियो, तर अब एकदमै ठाडो ओह्रालो क्या होइन, जसले गर्दाखेरि खुट्टा एकदमै दुख्यो,
thighs पनि एकदमै नमजासँग हुन्छ नि दुख्दैछ।
अनि भन्ने नै हो भने त्यो बाटोमा हुन्छ नि हामीले अब त्यो red बेली snake के, one of the most poisonous snake that you can find in Australia होइन, त्यो पनि देखेको क्या। धन्न अब हुन्छ नि हामी त बच्यो, अब त्यहाँनिर हुन्छ नि देखेको भएर बच्यो, नभए त भन्न सकिँदैन थियो। के थाहा अब चिप्लेर हुन्छ नि त्यही स्नेकमाथि लड्या भए, अरू हुन्छ नि केही गरेर त्यो snake अलिकति अगाडि भइदिएको भए र हामीले त्यसमाथि खुट्टा राखेको भए अब उसले हुन्छ नि आफ्नो प्रोटेक्सनको लागि टोक्न सक्थ्यो, अनि त्यसपछि poison हुन सक्थ्यो, जे नि हुन सक्थ्यो क्या। अनि त्यसपछि साइडमा पुगेपछि त ओ my God, कत्रो massive spiders, ओहो आज त एकदमै crazy थियो क्या। अनि funny thing is होइन, अब हामी त त्यहाँ पुग्यो होइन, अनि त्यसपछि अब जो मान्छे चाहिँ आएर जसको लागि चाहिँ presentation यताउति त्यस्तो थियो, उनीहरू पनि हामी जस्तो तरिकाबाट चाहिँ हुन्छ नि त्यो साइटमा पुग्नु परेको थियो, उनीहरूले पनि त्यही गर्नु पर्यो क्या। त्यही ठाडो ओह्रालोमा रुख समात्दै तल झर्नु पर्यो, त्यसपछि चाहिँ रोप समात्दै तल जानु पर्यो। ओ my God, एकदमै effort लागेको छ सबैजनाबाट, थाक्न नि एकदमै थाकिएको छ। जम्मा drive गरेर मात्र त्यहाँ पुगेर आफूले गर्नुपर्ने काम गर्नुपर्ने भइदिएको भए त खासै गाह्रो हुँदैन थियो। तर main गाह्रो भनेको चाहिँ त्यो hiking, अनि फेरि normal hiking पनि होइन क्या, एकदमै ठाडो ओह्रालोमा चाहिँ हुन्छ नि ओ my God mountaineering गरेको जस्तो गरेर झर्नु पर्यो क्या।
ल अब quickly आफ्नो पूजा गरिहाल्नु पर्यो, अनि त्यसपछि dinner नि खानुपर्छ। एकदमै थाकिया छ आज। ल अब हाम्रो dinner ready भइसकेको छ। डिनरमा चाहिँ त्यही चिउरा छ, अनि त्यसपछि आलुको अचार जुन उसले आज बनाएको हो, अनि मैले चाहिँ यो chicken भन्ठानेको, यो चाहिँ tofu रहेछ, अनि यहाँनिर चाहिँ अलिकति त्यो दालमोट पनि छ।
म चाहिँ अहिले हुन्छ नि तल गाडी लिनको लागि जाँदैछु, किनभने गाडी fully charge भइसकेको छ। अब गाडीलाई चाहिँ हुन्छ नि unplug गरेर आफ्नो ग्यारेजको parking स्पटमा राख्नु पर्यो। गाडी पनि मैले park गरेर आइसकेँ होइन। आज भन्ने नै हो भने एकदमै tiring भएको छ, जसले गर्दा चाहिँ मलाई अब यो video यहाँ and गर्न मन छ, किनभने अब भन्ने नै हो भने रात पनि पुरा सकिन लागिसकेको छ। अब त्यही हो, video edit गर्नु पर्यो। आज मैले हुन्छ नि अब यहाँबाट हुन्छ नि blue mountains पुग्ने बेलामा चाहिँ मलाई बाटोमा चाहिँ अब आफ्नो action क्यामबाट रोडको हुन्छ नि time lapse खिच्न मन थियो, जुन मैले खिच्न चाहिँ खिचेँ होइन, त्यो अघिनको क्लिप्समा देखि नै हालेको थियो होला। तर on the way back पनि मलाई खिच्न मन थियो होइन। अनि on the way back चाहिँ अलिकति छोटो छ, किनभने चाहिँ त्यो हुन्छ नि मेरो SD card चाहिँ त्यो action क्यामको फुल भएछ क्या, जसले गर्दाखेरि चाहिँ फर्किने बेलामा पुरा drive राम्रोसँग capture गर्न सकेन। त्यही भएर चाहिँ मैले हुन्छ नि अलिकति मिलाएर काटेर हाल्नु परेको थियो। तर अब त्यही हो, अब आज main भनेको गाडी चलाउन पाइयो कति पछि होइन। अब जहिले पनि खासै भन्ने हो भने त्यो ठाउँमा गइन्न नि त, कहिले काहीँ जानुपर्ने situation हुन्छ, जसले गर्दाखेरि चाहिँ हुन्छ नि आनन्दसँग गाडी चलाएर चिल पारामा जान पाइन्छ। तर आज चाहिँ जिउ एकदमै थाकेको भनेको चाहिँ गाडी चलाएर त एक थोपो पनि होइन, main भनेको चाहिँ त्यो जुन चाहिँ hike गर्नु पर्यो नि, although 16 मिनटको मात्र hike हो, तर मैले last time hike गरेको भनेको 2019मा हो नि त। अनि 2019देखि अहिलेसम्म केही पनि hike गरेको छैन। So जिउलाई हुन्छ नि hiking गर्ने अब बानी छुटिसकेको छ। अनि अब आज एकदमै unplanned hiking भयो क्या, त्यो त plan पनि गरेको थिएन, बाटोको condition त्यस्तो हुन्छ भनेर थाहा पनि थिएन। Main भन्ने नै हो भने त्यो बाटो त क्लोजै हुन्छ भनेर थाहा पनि थिएन क्या, किनभने खुल्लै बाटो हो होइन, आज अचानक बन्द गरिदियो। अनि केही alert पनि पठाएको थिएन क्या, त्यो हुन्छ नि आज बाटो बन्द गर्छ भनेर, जसले चाहिँ बाटो बन्द गरेको हो उनीहरूले केही अलर्टै पठाएको थिएन। अनि त्यो बाटो बन्द गरेको चाहिँ हुन्छ नि त्यो बाटोको रिपेयरहरूको लागि हो क्या, किनभने हुन्छ नि last couple of विक्सदेखि चाहिँ त्यो बाटोमा repair चल्दैछ क्या। तर repair चले पनि त्यो बाटो चाहिँ खुल्लै थियो, तर आज for some reason बन्द गरिदियो होइन, जसले गर्दाखेरि चाहिँ त्यत्रो hike गर्नु पर्यो। अनि फेरि hike पनि 16 मिनटको त्यस्तो intense hike होइन क्या, अब एउटा normal hiking बाटोमा hike गर्नु परेको भए चाहिँ हुन्छ नि यस्तो खासै भन्ने हो भने जिउ गल्दैन थियो होला, तर त्यो भने नि सिधै ओह्रालै थियो होइन, जसले गर्दाखेरि एकदमै गाह्रो भयो। र ठिकै छ, अब with that being shed म यो video and गरिहाल्छु अनि आरामसँग video edit गरेर सुतिहाल्छु। Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.